अर्जुन ट्रफी T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको अन्तिम तयारीको विषयमा जानकारी दिन आयोजना गरिएको यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दै अब हामी संक्षिप्त रूपमा यो पत्रकार सम्मेलनलाई अगाडि बढाउन गइरहेका छौँ र यसमा हामी हाम्रो तयारीको विषयमा थोरै हामीले तयार गरेको प्रेस विज्ञप्ति मार्फत जो यहाँहरूको हात हातमा पनि हामीले बाँडिरहेका छौँ, यहाँहरूको हातमा पुगेको प्रेस विज्ञप्तिलाई एकछिन वाचन गर्नेछौँ र त्यसपछि हाम्रो अन्य केही यहाँहरूको जिज्ञासा भए हाम्रो आयोजक संस्थाको तर्फबाट गो ड्रिमर्सका अध्यक्षज्यूले यहाँहरूका केही जिज्ञासाहरू मेटाउनुहुनेछ र आफ्नो भनाइ राख्नुहुनेछ र सँगसँगै अनि हामी यो पत्रकार सम्मेलनलाई समापन गर्छौँ। छोटो मिठो गर्न गइरहेका छौँ र सुरुमा यहाँहरूमाझ हाम्रो यस प्रतियोगिताको तयारीको विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। भोलिदेखि 28 गतेसम्म या भनौँ अङ्ग्रेजी डेट अनुसार फेब्रुअरी 1 देखि 10 गतेसम्म आयोजना हुन गइरहेको अर्जुन ट्रफी राष्ट्रिय T20 cricket प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भएको यहाँहरूलाई सहस्र जानकारी गराउन चाहन्छौँ। खास गरी धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हामीले सुरुवातमा पनि यहाँहरूलाई जानकारी गराएका थियौँ। धनगढी र सुदूरपश्चिमको प्रदेशको क्रिकेटको विकासमा त्यसका सारथी रहनुभएका स्वर्गीय अर्जुन खड्कालाई समर्पित गर्दै यो टुर्नामेन्ट आयोजना गर्न गइरहेको हामीले यहाँलाई अवगत नै गराइसकेका छौँ। र अब हाम्रो तयारी भनेको भोलि 11 बजे हाम्रो उद्घाटन कार्यक्रम हुनेछ र त्यो उद्घाटन कार्यक्रमको उद्घाटन कार्यक्रम मात्रै बाँकी रहेको छ र त्यो लगायतका हाम्रा सम्पूर्ण तयारीहरू पुरा भइसकेका छन् र यहाँहरूले देखिरहनुहुन्छ हाम्रो यसै मैदानमा भोलिबाट हुने खेलका लागि त्यहाँ पिच निर्माण सम्पन्न भइसकेको छ। हाम्रो पछाडि यहाँहरू देखिराख्नु भएको छ, हामीले यो अस्थायी प्यारापिट पनि तयार गरेका छौँ, यो तयार पनि पुरा भइसकेको छ र सँगसँगै अन्य जति तयारी पनि हो हाम्रो पुरै भइसक्यो, 100% तयारी पुरा भइसकेको छ। यहाँहरूको जानकारीको लागि यस प्रतियोगितामा 8वटा टिमहरूको सहभागिता रहनेछ र सहभागी टिमहरूलाई दुई समूहमा विभाजन गरिएको छ र यो प्रतियोगिता लिग कम नकआउटका आधारमा सञ्चालन हुनेछ। समूह एमा धनगढी, समूह एकमा डिसिए धनगढी, त्यसै गरी फ्रेन्ड्स युथ क्लब डडेलधुरा, घोडाघोडी 11 सुक्खर र बोस्टन क्रिकेट झापा रहेका छन् भने समूह बीमा CYC Attariya, Cricket Excellence Centre Kathmandu, New Horizon Butwal र दशरथ चन्द एकाडेमी बैतडी रहेका छन् र दुवै समूहमा रहेका टिमहरूको खेल्ने तालिका हामीले यसअघि नै सार्वजनिक गरिसकेका छौँ, प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई अवगत गराइसकेका छौँ। र भोलि हुने उद्घाटन खेलको कुरा गर्दा उद्घाटन खेलमा डिसिए धनगढी र फ्रेन्ड्स क्लब डडेलधुरा प्रतिस्पर्धा गर्नेछन्। भोलिको खेल निकै नै रोमाञ्चक हुने अपेक्षा गरिएको छ, किनभने डिसिए धनगढीको तर्फबाट ललित राजवंशी खेल्दै हुनुहुन्छ भने लोकेश बम खेल्दै हुनुहुन्छ, त्यसै गरी नारायण जोशी खेल्दै हुनुहुन्छ, अमित श्रेष्ठ लगायतका अन्य विभिन्न उमेर समूहबाट नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय जगतमा गएका र राष्ट्रिय खेलाडीहरू डिसिएबाट खेल्दैछन् भने अझ फ्रेन्ड्स क्लब डडेलधुराबाट चाहिँ नेपाली टिमका ओपनर कुशल भुर्तेल खेल्दै हुनुहुन्छ, विनोद भण्डारी खेल्दै हुनुहुन्छ, सन्दीप जोरा खेल्दै हुनुहुन्छ लगायतका अन्य जस्तो युथ 19को क्याप्टेनसिप गर्नुभएको हाम्रो हेमन्त धामी लगायतका धेरै खेलाडीहरू डडेलधुराबाट खेल्दै हुनुहुन्छ। त्यही भएर उद्घाटन खेल नै निकै रोमाञ्चक हुने अपेक्षासहित भोलि उद्घाटन खेल हुनेछ। 12:15 बजेबाट यसै मैदानमा उद्घाटन खेल हुनेछ र मैले अहिले यो दुई टिममा उद्घोष गरेका खेलाडी मात्र होइन, अन्य क्लबहरूबाट पनि विभिन्न राष्ट्रिय खेलाडीहरू यस प्रतियोगितामा सहभागिता जनाउन आउँदै हुनुहुन्छ। न्यू होराइजनबाट कुशल भुर्तेल जो अहिले युएईमा इन्टरनेसनल T20 च्याम्पियनसिपमा खेलिरहनु भएको छ, उहाँले कप्तानीमा धेरै खेलाडीहरूसहित कुशल भुर्तेलको नेतृत्वमा न्यू होराइजन आउँदैछ। त्यसै गरी अन्य टिमहरूबाट पनि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिँ यस प्रतियोगितामा सहभागिता जनाउँदै हुनुहुन्छ। अन्य कुरा गर्दा रसिद खान, साहब आलम, विवेक यादव जस्ता जो नेपाली टिमका सदस्य, भीम सार्की लगायतका धेरै खेलाडीहरू चाहिँ यस प्रतियोगितामा खेल्न विभिन्न क्लबहरूबाट आउँदै हुनुहुन्छ। त्यसको विस्तृत विवरण पनि यहाँहरूलाई हामी उपलब्ध गराउने नै छौँ र सँगसँगै यी खेलाडीहरूको सहभागिताले यस प्रतियोगिताको रौनकता, उत्साही थप बढ्ने हामीले अपेक्षा गरेका छौँ र यस प्रतियोगितामा हामी झन्डै 20 लाख बराबरको नगद पुरस्कार प्रदान गर्नेछौँ। प्रथम हुने टिमले नगद 10 लाख प्राप्त गर्नेछ भने उपविजेता टिमले नगद 5 लाख प्राप्त गर्नेछ र विजेता टिमले पाउने ट्रफी यहाँहरू समक्ष हामीले यसअघि नै ट्रफी अनावरण कार्यक्रम राखेका थियौँ, यहाँहरू समक्ष नै छ विजेता टिमले पाउने ट्रफी। त्यसै गरी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडीले 1 लाख, त्यसै गरी उत्कृष्ट ब्याट्सम्यान, बलर, उदयमान खेलाडीहरूले चाहिँ नगद 50-50 हजार पाउनेछन् भने प्रत्येक खेलका म्यान अफ the म्याचले नगद 10,000 सहित अन्य पुरस्कारहरू पाउनेछन्। र त्यसै गरी यस प्रतियोगितामा चाहिँ हामीले टिकटको व्यवस्था गरेका छौँ र गेम यो फाप्ला मैदानमा आएर हेर्नका लागि दर्शकहरूले टिकट काट्नुपर्ने हुन्छ र त्यसका लागि खल्ती एपबाट टिकट काट्न सकिन्छ। यहाँहरूले हेर्नुभयो भने हाम्रो अर्जुन ट्रफीको टिकट काट्ने सुविधा खल्ती एपमा उपलब्ध भइसक्यो। तपाईँलाई जुन दिनको खेल हेर्न मन छ, त्यो दिनको टिकट मजाले त्यहाँबाट काट्न सक्नुहुन्छ। र प्रतियोगिताको साधारणतर्फ 100 र भिआइपीतर्फ 200 टिकट दर तोकिएको छ। त्यस सँगसँगै त्यो बराबरको आकर्षक पुरस्कारहरू पनि रहेका छन्। हाम्रा अन्य केही विविध पुरस्कारहरू छन्, जुन अहिले म केही पछि एकछिनपछि हाम्रो अध्यक्षज्यूले विभिन्न पुरस्कारको विषयमा यहाँहरूलाई जानकारी गराउनुहुनेछ। त्यसले प्रतियोगितालाई थप रोमाञ्चक बनाउनेछ। र हाम्रो प्रतियोगिता प्रत्यक्ष प्रसारण हुनेछ टेलिभिजनमा, एक्सन स्पोर्ट HD 1बाट हाम्रो टेलिभिजनमा प्रत्यक्ष प्रसारण हुनेछ भने युट्युब र हाम्रो फेसबुक लगायतका अन्य सामाजिक सञ्जालमा ADRS स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुनेछ। प्रतियोगिता अवधिभर धनगढी उपमहानगरपालिकाले यो फाप्लासम्म बस सेवा सञ्चालन गर्नेछ। क्याम्पसहरूबाट हुने गरी दुईटा रुटमा 20-20 मिनटको अन्तरमा फाप्लामा आएर गेम हेर्ने दर्शकहरूका लागि नगर बसको सुविधा हुनेछ। सहुलियत दरमा उहाँहरू यहाँ यस मैदानमा आएर गेम हेर्न पाउनुहुनेछ। र मैले यहाँहरूलाई यस प्रतियोगिताको बारेमा यति जानकारी गराएँ। सपोर्टको अपेक्षा गरेका छौँ।